नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ मोहन कार्की सेन्सेको च्यानलमा। हिजोको जस्तै आज पनि म तपाईँहरूलाई खान्जीको बारेमा चाहिँ सिकाउँदैछु। आज चाहिँ मैले हिजो तपाईँहरूलाई नम्बरको बारेमा खान्जीहरू सिकाएँ भने आज तपाईँलाई योबी अथवा विक्स बारहरूको बारेमा चाहिँ खान्जी सिकाउन गइरहेको छु। अब बारहरू चाहिँ हामीले नर्मल्ली अब बारलाई के भन्छ भन्ने कुरा जापानिज भाषामा हामीले त्यो कुराहरू फर्स्टमा जान्नुपर्ने हुन्छ। फर्स्टमा हामीले सन्डेलाई हामीले भन्छ निचियोबी। निचियोबी भनेको सन्डे भयो। त्यसपछि सेकेन्डमा गिचियोबी हैन, अनि थर्डमा गिचियोबी भनेको चाहिँ यो भनेको सन्डे भइहाल्यो। निचियोबी भनेको सन्डे, गिचियोबी भनेको मन्डे, अनि तपाईँको खायोबी, खायोबी भनेको ट्युसडे, ट्युसडे भयो। त्यसै गरी तपाईँको सुयोबी, सुयोबी भनेको तपाईँको वेनसडे। त्यसपछि मुकुयोबी भनेको थर्सडे। त्यसपछि आएर किनयोबी भनेको फ्राइडे भयो। त्यसै गरी दोयोबी भनेको SATURDAY Saturday भयो है त। ल, अब हामीले चाहिँ आज निचियोबी, गेचियोबी, खा, सुई, मोको, किन, दोयोबी भन्ने हाम्रो सातवटा बारहरू हुन्छ। यी बारहरूको हामी आज खान्जी सिक्दैछौँ। फर्स्टमा हामी योबीमा हामी निचियोबीको खान्जी हामी सुरु गर्छौँ। निचियोबी भनेको चाहिँ हामीले इचीमा पहिला फर्स्ट निचीको खान्जी बनाउँछौँ है। निची हामीले उल्को यी जस्तो गर्छौँ, 1 2 3 स्टेप वाइजले जानुपर्ने हुन्छ। यसको पनि तपाईँहरूलाई जस्तो पाए त्यस्तै गरेर लेख्न मिल्दैन कि है। निचियोबी भन्ने चाहिँ तपाईँको खान्जी यस्तो हुन्छ, निचियोबीको खान्जी यस्तो हुन्छ। अब यसमा चाहिँ तपाईँको जुन अगाडि आउने यो चाहिँ निचीको खान्जी हो है। अब यसलाई चाहिँ तपाईँको सिङ्गल आउँदाखेरि हामीले के भनेर पढ्छौँ भन्दाखेरि चाहिँ यो सिङ्गल आएको बेलामा चाहिँ यो यसरी सिङ्गल आएको बेलामा चाहिँ यसलाई हि भनेर पढ्छ है। हि भनेको दिनलाई है ल, नेपालीमा यसलाई दिन पनि भन्छ त, हि हि भन्छ अनि दिन भन्छ ल। त्यसपछि अर्को आउँछ गेचियोबी। हामीले गेचियोबी खानेमा यस्तो गर्छौँ, इचीमा यो गर्छौँ, निमा हामीले यसरी यसलाई तान्छौँ र सान योन भयो होइन। त्यसपछि हामीले योबीको खान्जी जोडिदिन्छौँ, इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ जिउ इची जिउ नि जिउ सान जिउ योन होइन, जिउ गो जिउ रोकु जिउ नाना जिउ हाची होइन, जिउ क्यु नि जिउ नि जिउ इची नि जिउ नि, यसरी हामी बनाउँछौँ। यो चाहिँ तपाईँको गेचियोबीको खान्जी भयो। र यसलाई चाहिँ सिङ्गल आउँदाखेरि गेचुको यो जुन छ नि अगाडि आउने, यसलाई सिङ्गल यसरी आएको बेलामा चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई चुकी। यो चाहिँ खास तपाईँको कुनियोमी र कुनियोमी भन्ने हुन्छ जापानिजमा। उनियोमी र कुनियोमी हामीले पढ्दै जाँदाखेरि पछि हामी यो तपाईँलाई एक्सप्लेन गरेर अर्को खान्जी पढ्ने बेलामा बुझाउँला। तपाईँको कुनियोमी भनेको चाहिँ जापानभित्रै उत्पादन रहेका चाहिँ तपाईँको जापानमै चाहिँ जापानिजले आफ्नो तरिकाले चाहिँ उच्चारण गरेका शब्दहरू चाहिँ कुनियोमी भयो। उच्चारण गरेका जुन चाहिँ सिङ्गल आउँदा अर्थ दिने खान्जीहरू, यसरी बुझौँ न, सिङ्गल आउँदा अर्थ दिने खान्जीहरू कुनियोमी भए र अरू कोहीसँग जोडेर आउँदाखेरि चाहिँ अर्थ दिन्छ भने त्यसलाई चाहिँ उनियोमीमा भनेर पढिन्छ ल। त्यही भएर यो कुनियोमी हो, यसलाई चुकी अथवा चन्द्रमा पनि भनिन्छ है त सिङ्गल आउँदाखेरि चाहिँ है। अब त्यसै गरी अर्को खायोबी, खायोबी पनि इची नि सान युन। अब योबीको खान्जी त्यही नै हो है, कन्टिन्यू तपाईँहरूले त्यही नै गर्ने, योबीको केही फरक पर्दैन। खायोबी र यो खा भन्ने जुन यो यस्तो खालको यो देखिएको छ यो सिम्बल, यो खा भनेको चाहिँ यसलाई चाहिँ सिङ्गल आउँदाखेरि चाहिँ तपाईँ के भन्छ, हि अथवा आगोवाला भन्छ है। हेर्दा नि आगो जस्तो खान्छ नि है, त्यही भएर यसलाई हि अथवा आगो भन्छ सिङ्गल आउँदाखेरि। खायोबी भयो। अब चाहिँ सुयोबी भनेको चाहिँ सुई भयो, यस्तो खालको खान्जी भयो। सुईको फेरि योबीलाई जोडिदिनुहोस् हैन। यो चाहिँ सुयोबी। अब सुयोबीको सुईलाई चाहिँ सिङ्गल आउँदाखेरि के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ मिजु भन्छ। हाम्रो दैनिक लाइफमा युज हुने कुराहरू है, मिजु भनेर भनिन्छ। मिजु भनेर तपाईँलाई थाहा छँदैछ, पानी है, यसलाई पानी पनि भनिन्छ। र यसलाई चाहिँ तपाईँको योबीहरूसँग अरू कुनै खान्जीसँग जोडेर आउँदा चाहिँ सुई भनेर भनिन्छ है। अब अर्को रहेछ तपाईँको मुकुयोबी, छि नि सान योन। अब योबी त्यही नै हो ल, तपाईँले योबीलाई त्यसरी नै जोडिदिने हो है। मुकुयोबी। अब मुकुयोबी पनि यसै गरी तपाईँको जुन यो सिङ्गल आएको यहाँ यसरी सिङ्गल आएको छ, यो सिङ्गल यसलाई यहाँ योसँग आउँदाखेरि मुकु भयो आयो योबीसँग भने, अब यसलाई चाहिँ सिङ्गल आउँदाखेरि चाहिँ के भनिन्छ यो खान्जीलाई भनेर हामीले सिकौँ। सिङ्गल आउँदाखेरि चाहिँ यो यसलाई कि भनिन्छ है, अर्थात् रुख, यसको मिनिङ चाहिँ है कि अथवा रुख पनि भनिन्छ है त। अब त्यसै गरी अर्को तपाईँको आउँछ किनयोबी। किनयोबी भनेको चाहिँ शुक्रबार फ्राइडे भयो। किनको लागि हामी इच्छी नि सान योन गर्छौँ, यसरी गो तान्छौँ, रोकु नाना हाची गरेर हामी किन बनाउँछौँ है। अनि किनमा हामी फेरि यसलाई योबीलाई यसरी जोडौँ, योबीलाई हामी जोड्छौँ है। यो चाहिँ किन योबी भयो। अब यो किनको पनि यसै गरी अर्को जस्तै सिङ्गल आउँदाखेरि चाहिँ यसको अर्थ के हुन्छ त, इची नि सान योन गो रोकु नाना हाची। यो चाहिँ तपाईँको खाने है, अगाडि तपाईँको ओ राखेर यसरी ओ राखेर चाहिँ मान्छे प्रायः जस्तो खाने मात्रै भन्नु बुझ्दैन, ओ प्रायः जस्तो ओ खाने ओ खाने भनेर आउँछ नि, हो त्यही हो है त। ओ खाने, ओ खाने भनेर त तपाईँहरू सबैले बुझ्नु भइहाल्यो, पैसा है, ओ खाने भनेको पैसा भयो। अब अर्को भनेको लास्टमा आउने दो योबी, इची नि सान दोको यो हुन्छ। अब योबीको खान चाहिँ हामीले जोडिदिने त्यही हो। यो चाहिँ तपाईँको एकदम निट बेसिक खान्जी हो ल, दो योबी हैन। अब दो योबी पनि त्यसै गरी यो दोको खान्जी चाहिँ तपाईँको सिङ्गल आउँदाखेरि चाहिँ के हुन्छ त भनेर हामीले यसलाई पढ्दाखेरि यो दो भनेर हुन्छ। यसलाई चाहिँ हामीले चुची भनेर भन्छ ल। चुची भनेको चाहिँ के भने सिङ्गल आउँदाखेरि यसलाई माटो भनेर पनि चिनिन्छ है त। अब तपाईँ।